गर्लफ्रेन्डसँग मान्छेले साथ बिताउँछ नि, साथ दिन्छ, साथ बिताउँछ नि। त्यो पढाइसँग, त्यो किताबसँग, नोटसँग त साथ बिताउनुपर्छ, टाइम दिनुपर्छ, तब गएर त्यो के हुन्छ, बिस्तारै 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 तपाईँलाई लाग्छ कि हो अब म यसको बारेमा केही जानिरहेको।
नमस्कार नमस्कारम, स्वागत छ हाम्रो पोडकास्टमा प्रेजेन्टेड बाई एमर्जोन। र आज हामी साथ वीरगन्जको सबैभन्दा पपुलर टिचर केमिस्ट्रीको मिस्टर एमडी अमित हामीसँग जोडिहाल्नु भएको छ। सर नमस्कार।
नमस्ते। सबैमा नमस्ते। मेरो नाम चाहिँ एमडी अमित, मोहम्मद अमित। अब यसरी भन्दाखेरि धेरै विद्यार्थीहरू एकदमै अचम्भित भइहाल्छ पनि होइन। म विद्यार्थीहरूलाई जहिले पनि यो भन्छु, this is जहिले पनि तपाईँले आफूलाई कन्फिडेन्ट राख्नुहोस्। मेरो लर्निङ गर्ने मेरो हबी हो, फर्मली लर्निङ गर्नु, इन्फर्मली लर्निङ गर्नु, मान्छेहरूबाट सिकेर लर्न गर्छु।
प्यासेन्स राखेर लर्निङ गर्नुपर्छ, लर्नर बन्नुपर्छ।
पहिला पहिला चाहिँ मान्छे गुड लर्नर हुनुपर्छ, to be a good speaker. राम्रो स्पिकर बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला पहिला लर्न गर्नुहोस्, पहिला सुन्नुहोस्, लिसन गर्नुहोस् अरूको कुरा।
तपाईँ टिचिङलाई के प्रोफेसन मान्नुहुन्छ आफ्नो?
टिचिङलाई म एउटा प्यासनको रूपमा हेर्छु, किनभने प्यासनको रूपमा हेर्छु, किनभने कस्तो हुन्छ भने जब म क्लासमा जान्छु, जस्तै कि विभिन्न कुराहरू हुन्छ, वरिपरि धेरै कुराहरू हुन्छ, धेरै प्रब्लमहरू, धेरै कुराहरू रहन्छ, धेरै पोलिटिक्सहरू रहन्छ, बुझ्नुभयो।
प्यासन
तर जब क्लासमा छिर्नुहुन्छ नि, त्यो स्टुडेन्टसँग इन्ट्रेक्सन गर्न थाल्नुहुन्छ त लाग्छ कि त्यो नै मेरो असली ठाउँ मेरो त्यो हो। जब म क्लासमा स्टुडेन्टहरूसँग इन्ट्रेक्सन गर्न थाल्छु, जब स्टुडेन्टले आफ्नो कुरा भन्न थाल्छन्, सर मैले यो बुझेन, सर मैले यो सम्झेन, यसरी भनिदिनु पऱ्यो, त्यसरी भनिदिनु पऱ्यो, स्टुडेन्टको जब कुरा जब सुन्न थाल्छु त एक्चुअलमा उनीहरूको प्रब्लम साइकोलोजी समझमा मलाई, र त्यही मेरो मलाई लाग्छ कि यो साइकोलोजी बुझ्नु र त्यो हिसाबले मलाई पढाउनु र त्यो हिसाबले डिल गर्न ठुलो कुरा मेरो लागि रहन्छ।
फिलिङ्स सबैभन्दा ठुलो कुरा
त्यही भएर म प्रोफेसन त एक हिसाबले प्रोफेसन त छँदैछ, तर जब क्लासमा गएर पढाउन थाल्छु त लाग्छ कि
तपाईँ एमर्जोनको अहिले नयाँ स्थापना भएको एमर्जोन फाउन्डर पनि, र एमर्जोनमा म मार्केटहरूमा धेरै अनलाइन क्लासेसहरू हेरिरहेको छु होइन, एडभर्टाइजमेन्ट पनि हेरिरहेको छु। एडभर्टाइजमेन्टहरू जस्तै कि 100% पास हुने ग्यारेन्टी, 100% पास नभई पैसा फिर्ता, यस्तो एमर्जोनमा छ कि छैन? यस्तो एडभर्टाइजमेन्टहरू कि यो एडभर्टाइजमेन्टको तर्फ बिजनेस हो कि के छ सर?
अब हेर्नुहोस्, अब मार्केटको भन्दा पनि हामी यसपालि अलिक फरक ढङ्गले आफूलाई प्रस्तुत गर्न खोजेको छौँ कि धेरै मतलब मान्छेहरूले अथवा आफ्नो अनलाइन प्लेटफर्मलाई राम्रो गर्नको लागि पपुलरिटी गेन गर्ने त्यो कुराहरू भन्छ, तर एक्चुअलीमा कुनै पनि कुराको ग्यारेन्टी छ लाइफमा? केही पनि कुराको ग्यारेन्टी छ? त्यो ग्यारेन्टी त केही पनि कुराको छैन। हामी टिचर मान्छे हो, हामीलाई थाहा छ कि बेस्ट कसरी पढाउन सकिन्छ, बेस्ट कसरी पढाउन सकिन्छ, यो गर्दाखेरि यो यसरी जाँदाखेरि हामीलाई थाहा छ कि राम्रो हुनसक्छ, अनि प्रोभाबिलिटी एउटा कुरा हुन्छ, सम्भावना कुरा हुन्छ कि यसरी गर्दाखेरि सायद राम्रो तरिकाले पास मान्छे हुन सक्छन् कि भनेर।
बेस्ट।
त्यो हाम्रो हो, त्यो हाम्रो एउटा मेन उद्देश्य के हो भने कि विद्यार्थीलाई सस्तो मूल्यमा एकदमै बेस्टभन्दा बेस्ट नलेज दिने, कन्सेप्ट दिने र मेन उद्देश्य हो।
राम्रो रिजल्ट।
कन्सेप्ट यदि तपाईँ विद्यार्थीलाई दिइदिनुहुन्छ, तिनीहरूलाई विभिन्न कुराको प्र्याक्टिस गराइदिनुहुन्छ भने मलाई लाग्छ सम्भावना बढ्न सक्छ पासको, र ग्यारेन्टी थोरै हुन्छ होइन, हामीले दिन सक्छौँ, तर विद्यार्थीले त्यो कुरा लिएर गरेनन् भने त्यो पनि कुरा हो। त्यो विभिन्न कुराहरू छन् मार्केटमा, तर हामी ग्यारेन्टी भन्दा पनि कन्सेप्चुअल हिसाबले गइरहेको छौँ। कन्सेप्ट दिनु विद्यार्थीलाई सस्तो तरिकाले प्लेटफर्म दिउँ ताकि विद्यार्थीले चाहिँ विभिन्न, किनभने हामी चाहिँ थाहा छ कि हाम्रो एप्रोच विद्यार्थीहरूको मेनली पुवर ब्याकग्राउन्डको विद्यार्थीहरू हुन्छ, एभरेज ब्याकग्राउन्डको विद्यार्थी, जससँग पहुँच छैन, सुविधा छैन होइन, त त्यो हिसाबले हामी मार्केटमा आउन खोजेको हो कि ताकि पाओस् एकदम सस्तो तरिकाले। र हो, हाम्रो बेस्ट चाहिँ दिने हाम्रो प्लानिङ छ। अब बेस्ट दिँदाखेरि कतिको पर्सेन्टेज पास हुन्छ, हामी त्यो कि म्याक्सिमम् पास हुने सम्भावना हामी सक्छौँ। ग्यारेन्टी गुड वर्ड,
अनि तपाईँको नजरमा स्टुडेन्टलाई बढी मेहनत गर्नुपर्छ कि टिचर?
यो एउटा राम्रो प्रश्न तपाईँलाई गर्छ, किनभने नि मलाई के लाग्छ नि, हेर्नुहोस्, it is the game of 100% then it is the game of 50-50%। मतलब यदि तपाईँलाई पास सक्सेस भनेको पास गर्नु छ, कहीँ नाम निकाल्नु छ, राम्रो कलेज पाउनु छ, तपाईँको लागि सक्सेस हो, त्यो चाहिँ तपाईँको टार्गेट हो। त 50% विद्यार्थीले गर्नुपर्ने हो, 50% टिचरले गर्नुपर्ने। मतलब गर्न त मान्छेले आफ्नो तर्फबाट 100% गर्छ, तर त्यो काउन्ट हुन्छ 50%। जस्तै कि म पढाएँ, म सबै कुरा लेखाएँ, म सबै कुरा कन्सेप्ट दिएँ, क्वेसन दिएँ, यो मेरो 100% पर्फर्मेन्स हो, ठिक छ। तर अब त्यो विद्यार्थीले लिनु पर्यो, गर्नु पर्यो, प्र्याक्टिसमा आउनु पर्यो, डिस्कसनमा आउनु पर्यो, त्यसको लागि टेस्टमा आउनु पर्यो, त्यसको पनि तर्फबाट त्यो 100% हो, तर अब काउन्ट हुन्छ 50%। अब के हुन्छ, म विद्यार्थी मिलेर हाम्रो चाहिँ विद्यार्थी मिलेर विद्यार्थीलाई पास गराउने हो। त भनेपछि 50-50% केस हुन्छ, 50% टिचरले गर्छन् र 50% स्टुडेन्टले गर्नुपर्छ।
दुवै मिलेर नै एउटा राम्रो रिजल्ट आउँछ। एक्लै त हेर्नुहोस् पोसिबल छैन।
हुँदैन।
हो, तपाईँ नलेजको लागि सुन्नको लागि हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, but it is not always the truth that you will do 100% and student will do nothing and will pass.
जस्तै पहिला क्वेसन मैले गरेको थिएँ कि तपाईँ जस्तै टिचिङ प्रोफेसन, सेकेन्ड क्वेसन त्योसँग लिङ्क थियो र यसको मतलब स्टुडेन्टलाई बढी मेहनत गर्नुपर्छ, गर्नुपर्छ, प्यासेन्स राखेर लर्न गर्नुपर्छ।
स्टुडेन्टलाई मेहनत गर्नै पर्छ, किन सेल्फ स्टडी लर्न गर्नुपर्छ, सुन्नुपर्छ, प्र्याक्टिसमा आउनु। र कुनै पनि कुरासँग के छ नि टाइम बिताउनुपर्छ। त्यो कुरा हो, टाइम बिताउनु इम्पोर्टेन्ट कुरा हो। जस्तै आज तपाईँलाई कुनै कुरा गाह्रो लागिरहेको छ, अब त्यसलाई आज, भोलि, पर्सि केही दिनको ग्यापमा, जस्तै एउटा 147 रुल छ, बुझ्नुभयो? 147 रुल भनेको कस्तो हो भने विद्यार्थीले आज पढेको कुरालाई दोस्रो र तेस्रो दिन छोड्नुपर्छ र चौथो दिन पढ्नुपर्छ, फेरि पाँचौँ दिन छौँ दिन छोड्नुपर्छ, सातौँ दिन पढ्नुपर्छ। त्यो कुरा त्यो बिचमा जुन ग्याप छ त्यसमा अर्को टपिक पढ्नु, साथ बिताउनु। त्यो जस्तै कि एउटा गर्लफ्रेन्डसँग मान्छेले साथ बिताउँछ नि, साथ दिन्छ, साथ बिताउँछ नि, त्यो पढाइसँग, त्यो किताबसँग, नोटसँग त साथ बिताउनुपर्छ, टाइम दिनुपर्छ। तब गएर त्यो के हुन्छ, बिस्तारै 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 तपाईँलाई लाग्छ कि हो अब म यसको बारेमा केही जानिरहेको। यसरी हो प्यासनको साथमा त तपाईँ लङ टर्म यो वर्क हुन्छ, एकै दिनको रात एकै रातको खेती त हो लागि टाइम।
सर, तपाईँ त साइन्सको टिचर, केमिस्ट्रीको टिचर र फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, try not to become a man of success but rather try to become a man of value. Valuable person बन्नुपर्छ, सक्सेसको पिछा भाग्नु हुँदैन। जस्तै कि अहिले मार्केटहरूमा अनलाइन क्लासेसहरूमा 100% success rate, 100% pass guarantee होइन, अनि स्टुडेन्टहरूलाई बोलाइरहेछ एडभर्टाइजमेन्ट गरेर, त के कस्तो जस्तै कन्सेप्चुअली लर्निङ गर्नुपर्छ कि इक्जाम पोइन्ट अफ भ्यूले पढ्नुपर्छ स्टुडेन्टले?
अब हेर्नुहोस्, हरेक कुराको एउटा मतलब प्रोसेस हुन्छ। जस्तै कि हामीले के गरिरहेको छौँ, हामीले पढिरहेको छौँ +2, मतलब 12 क्लासको पुरा कोर्स पढिरहेको छौँ। 12 क्लासको कोर्स पढ्नुको मतलब यो हो कि तपाईँलाई त्यहाँ भएका टपिकहरूको बारेमा लर्न गर्नु पर्यो। अब लर्न गर्ने तरिका के हो? लर्न गर्ने तरिका तपाईँ सम्झेर पढ्नुहोस्, बुझेर पढ्नुहोस्, त्यसपछि त्यसलाई पढिसकेपछि त्यसलाई लेख्नुहोस्, याद गर्नुहोस्, सबै कुरा मिक्स हुन्छ, बुझ्नुभयो?
कन्सेप्चुअल लर्निङ
तपाईँलाई के छ भने कि कन्सेप्टलाई पहिला बेसिक पोइन्ट मान्नुपर्छ, प्रायोरिटी, फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ, एउटा बेसमा कन्सेप्टलाई राख्नुपर्छ।
बेस
त्यसपछि तपाईँलाई के छ भने क्वेसन हेर्नुहोस्, अब एक्जाम पास गर्नु छ त कस्तो खालको क्वेसन आउँछ तपाईँलाई थाहा हुनुपर्छ। यस म यो टपिक पढिहालेँ, म यसको बारेमा थाहा छ, अब मलाई क्वेसन लेख्नु पऱ्यो, किन एक्जाममा लेखेर मार्क्स पाउँछ नि। एक्जाम टाइम लेख्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो, तपाईँलाई प्र्याक्टिसमा आउनु पऱ्यो, साथीभाइहरूसँग डिस्कस गर्नु पऱ्यो कि तपाईँले के क्वेसन प्र्याक्टिस गर्नु, त्यो अरू कलेजमा क्वेसन के के छ, काठमाडौँतिर क्वेसन के छ, अथवा बाहिर बाहिरतिर क्वेसनहरू यो सम्बन्धी के सोध्छ, त्यसमा तपाईँ जानु पऱ्यो।
टाइम म्यानेजमेन्ट पनि गर्नुपर्छ,
त्यो भनेपछि कन्सेप्ट र त्यसको प्र्याक्टिस विथ क्वेसन दुवैको मेल हुन्छ भने मात्र नै के हुन्छ भने राम्रो रिजल्ट आउँछ।
रिजल्ट आउँछ, आउटकम आउँछ।
राम्रो रिजल्ट, एकदम राम्रो आउटकम तपाईँको, किन तपाईँ लेखेर प्र्याक्टिस गर्नुपर्छ। तपाईँको जति पनि नलेज छ यो भनेको लेखाइ हो, यो लेखाइले गर्नुपर्छ, लेखेर प्र्याक्टिस गर्नुहोस्। त्यसरी तपाईँसँग नलेज छ भने त्यो नलेजले भोलिको दिनमा तपाईँले मेडिकल इन्ट्रान्स प्रिपरेसन भयो अथवा भनौँ तपाईँको इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन बाहिरतिर जानुभयो, त्यो नलेजले काम दिन्छ।
धेरै जस्तो इन्ट्रान्स इक्जाममा
हो, नलेज नेभर गो भेन के होइन, त्यो तपाईँको मतलब कहिले पनि त्यो वेस्ट जाँदैन, त्यो काम लाग्छ नि। तर अहिले तपाईँलाई नलेज पनि चाहिन्छ, प्र्याक्टिस पनि चाहिन्छ, ह्यान्डराइटिङ पनि राम्रो हुनु पऱ्यो। जस्तै तपाईँसँग 5 मिनट टाइम घन्टी लागिसक्यो, टिनी निनी घन्टी लागिसक्यो, 15 मिनट टाइम बाँकी छ, तपाईँलाई क्वेसन लेख्नु, अब तपाईँसँग प्र्याक्टिस छैन, कसरी लेख्नुहुन्छ? तपाईँ त्यो फास्ट समयमा त कसरी तपाईँको ह्यान्डराइटिङ पनि बस्नु पऱ्यो। फर्स्ट दुईवटा पेज तपाईँको एकदम राम्रो छ होइन, त्यसपछि लास्टको पेज केही बुझेकै छैन होइन, त्यो कुराहरू हुन्छ नि त। त्यो सबै प्र्याक्टिसमा लाउनुपर्छ कि म फर्स्टको 1 आवर यसरी लेख्ने हो, सेकेन्ड आवर यसरी लेख्ने, थर्ड आवर यो मेरो तरिकाले लेख्ने, त त्यसको म पुरै स्ट्राटेजी अनुसार जानुपर्छ, तब गएर तपाईँले राम्रो रिजल्ट ल्याउनु
जस्तै कि टाइम इक्जाम पोइन्ट अफ भ्यूले पढ्नु छ भने टाइम म्यानेजमेन्ट त गर्नुपर्छ, अनि कन्सेप्ट क्लियर गर्नु नलेज दिनुपर्छ, त्यसको कन्सेप्ट क्लियर दुइटै कुरा मिक्स हुनु पर्यो र हाम्रो लागि इम्पोर्टेन्ट छ, दुइटै कुरा गर्नु पर्यो।
गर्नुपर्छ। हो, हो, मिक्स हुनु पर्यो छ, गर्नु।
अनि अहिले म पनि अनलाइन क्लास गरेको छु पहिला, अहिले पनि गर्छु। अनि जस्तो म हेरेको छु कि अनलाइन क्लासेसहरूमा त्यो त डिजिटल युग छ, एआईको युग छ, म हेरेको छु धेरै जस्तो टिचरहरूले के गर्छ, च्याट जिपिटीबाट नोटहरू लेखेर अनि त्यो डिजिटल बोर्डमा राखेर अनि त्यही भन्छ स्क्रिनसट गरिलेऊ, यही पिडिएफ नोट बनाइलेऊ। अनि एमर्जोनमा टिचर टिम हुनुहुन्छ, के सेल्फ मेड नोट छ, आफ्नो इजी ल्याङ्ग्वेजमा बनाएको नोट्सहरू छ।
हो, तपाईँको यस्तो छ
किनभने जस्तै कि स्टुडेन्टको सबैभन्दा ठुलो सम्पत्ति नोट छ, सेकेन्ड्री ठुलो सबैभन्दा नोट्सै हो।
त,
अनि पहिलो कन्सेप्ट क्लियर हुनु पऱ्यो होइन, त के छ सेल्फ मेड नोट छ कि के छ?
यस्तो छ हाम्रो चाहिँ कस्तो छ भने हामी क्लासमा जुन पढाउँछौँ त्यसको हामी अलगबाट नोट दिन्छौँ। त्यो नोट भनेको हामी लेखेको आफ्नो हातले लेखेको हो, आफ्नो हातले लेखेको।
सेल्फ मेड नोट हो।
तपाईँले ल्याङ्ग्वेज हेर्नुहोस्, तपाईँलाई सबभन्दा पहिला यस्तो ल्याङ्ग्वेजमा नोट दिनुपर्छ विद्यार्थीलाई, त्यो ल्याङ्ग्वेज विद्यार्थीलाई समझमा आओस्।
अब आजभोलि किताबहरूमा जानुहुन्छ त धेरै ग्रामेटिकल कुराहरू हुन्छ, धेरै स्ट्यान्डर्ड ल्याङ्ग्वेजहरू हुन्छ, ठिक छ, त्यो राम्रो कुरा हो, तर विद्यार्थीले बुझ्नु पऱ्यो नि, विद्यार्थीले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो,
अब म एआईवाला नोट दिइदिन्छु, च्याट जिपिटीवाला, जब जुन पनि प्रकारको आजभोलिको मार्केटमा जे पनि कुराहरू छ, त विद्यार्थीलाई त्यो समझैमा आउँदैन भने त्यो नोटको फाइदै भएन।
धेरै फास्ट वर्ड हुन्छ।
त मलाई चाहिँ विद्यार्थीसँग म टाइम बिताएको छु, यति 15 वर्ष 16 वर्ष मैले टाइम बिताएको छु विद्यार्थीसँग, अनि मलाई थाहा छ कि त्यो विद्यार्थीले कुन ल्याङ्ग्वेजमा बुझ्छ हो, त त्यो हिसाबले मैले तिनीहरूको बुझ्ने ल्याङ्ग्वेजमा हामीले नोट बनाएको, त्यो नोट चाहिँ विद्यार्थीलाई पढाउँछौँ र त्यसरी
सिम्पलमा डिम्पल कुरा। सिम्पलमा।
राम्रो त्यसको एउटा उपलब्धि होस् त्यो हिसाबले।
अनि तपाईँ त एमर्जोनको को फाउन्डर, एमर्जोन चलाउँदा के केहरू अहिले अनलाइन क्लासेसहरू तपाईँको लागि नयाँहरू छन्, के के च्यालेन्जेस मार्केटमा तपाईँहरूको लागि छ, च्यालेन्ज छ के छ?
यस्तो छ च्यालेन्ज त हेर्नुहोस्, हरेक वर्क भनेको जब सबै स्टार्ट गर्नुहुन्छ हरेक कुरामा च्यालेन्ज त छँदैछ, बिना च्यालेन्जको त कुनै कुरा सब सिम्पल त छैन, इजी त छैन। अब हाम्रो लागि यसमा एउटा अप्ठ्यारो कुरा किन, किनभने हामी साइन्स ब्याकग्राउन्डको मान्छे छौँ, त्यो पनि हामी एउटा फिजिक्स केमिस्ट्री बायोलोजीतिरको छौँ, अहिले टेक्निकल नलेज हामीसँग कम छ। जस्तै कि अब तपाईँको यसमा अब स्मार्ट क्लासदेखि को युज भयो, त्यसपछि तपाईँको के भन्छ यो क्यामेराहरू अथवा विभिन्न कुराहरू जुन टेक्निकल कुराहरू छन् त्यसमा हामी अलिक कमजोर छौँ। तर पहिला हामी धेरै कमजोर थियौँ, बुझ्नुभयो त। अब चाहिँ बिस्तारै बिस्तारै धेरै कुरा हामी सिकिसकेको, क्लासेसहरू कसरी राम्रो हुन्छ, लाइटिङ कसरी मिलाउने, तपाईँको अब क्लासेसहरू कसरी गर्दाखेरि राम्रो हुन्छ, साउन्डहरू हरेक कुराहरूमा हामी गइरहेको छौँ। अनि कसरी एनिमेसनबाटको द्वारा हामी त्यो क्लासेसहरू राम्रो गर्न सक्छौँ, त्यसमा पनि क्लासेसहरू हामी जोइन गर्न खोजिरहेको छौँ। अझ चाहिँ बेटर कसरी क्लास दिन सक्छौँ विद्यार्थीले, त्यो कुरालाई कसरी बुझ्न सक्छ, त्यसमा हाम्रो च्यालेन्जेस त्यो हाम्रो थियो। तर अब हामी बिस्तारै बिस्तारै सिकिरहेको छौँ, त्यसलाई अब हामी मार्केटमा मोडिफाइड वेमा हामी जान्छौँ।
मोडिफाई
त च्यालेन्जेस छ हेर्नुहोस्। अब आफ्नो सब्जेक्ट म्याटर भनेको त हामी त बच्चैदेखि पढिरहेको छ, सब्जेक्ट म्याटर गरिरहेको छौँ, पढिरहेको छौँ, त्यो हाम्रो लागि इम्पोर्टेन्ट कुरा अथवा भनौँ ठुलो प्रब्लम भएन। प्रब्लम भनेको यही आजभोलिको जुन नयाँ जमाना छ, जेनजी भन्छ नि, जेनजी इन्भाइरोमेन्ट छ, त जेनजीको बच्चा जस्तो पनि हामीले दिनु पऱ्यो नि त विद्यार्थीहरूलाई, त्यो त्यसरी बन्नु पऱ्यो।
दिनु पर्यो, त्यस्तो जस्तो स्टुडेन्ट छ त्यस्तै बन्नु,
कस्तो आजभोलिको बच्चाहरूको आज कम्प्युटरको मामलामा मतलब हरेक कुरो मामलामा कति फास्ट फरवर्ड छ, धेरै कुरा तिनीहरूलाई थाहा
अलि हिलारियस वेमा पनि पढाउनु पर्छ, बच्चालाई इन्जोय गरेर पनि पढाउनु पर्छ।
छ। त्यो हिसाबले हो, त्यो हिसाबले हामी चाहिँ सोचेको छौँ, प्लानिङ हाम्रो छ, हाम्रो बेस्ट दिने प्लानिङ छ। अब मलाई लाग्छ विद्यार्थीहरू एकदम एकदम ढुक्क छन्, विद्यार्थीहरू पनि राम्रो आइरहेको छन् र मलाई आशा छ कि राम्रो कलेक्सन हुन्छ हाम्रो यसपालि गर्छौँ।
अनि एमर्जोनमा क्लास जोइन गर्छ स्टुडेन्टहरूको लागि, क्लास जोइन गर्छ अनि त्यसको एडभान्टेजेसहरू एमर्जोनबाट तिनीहरूलाई पाउँछ, के के छन्
अब हेर्नुहोस्, अब नेपालमा तपाईँको त धेरै अनलाइन प्लेटफर्महरू छ होइन त, अब हामी चाहिँ पनि त्यो प्लेटफर्ममा छौँ, त हामीले के एक्स्ट्रा दिइरहेको छौँ हेर्नुहोस्।
छ?
हामीले भनेको सबभन्दा पहिला पढाउने भनेको प्लस टूको 11 र 12 को जुन कोर्सेसहरू छ, त्यो कोर्सेसलाई कसरी अरूभन्दा एक्स्ट्रा तरिकाले जान सक्छौँ। जस्तै कि हाम्रो चाहिँ के छ भने हामी कोर्स पढायौँ, नोट दियौँ, रेकर्डेड भिडियो दियौँ, त्यसपछि हामी क्वेसन एन्सर खुद अनलाइन आएर गराउँछौँ। क्वेसन एन्सर स्टुडेन्टसँग इन्ट्रेक्सन गरेर हामी क्युएनए छ, क्युएनए जुन सेक्सनहरू छ, क्वाड डिपार्टमेन्टहरू छ, त्यो हामी गराउँछौँ विद्यार्थीलाई।
क्वेसन एन्सर।
त्यसपछि तपाईँलाई इन्ट्रान्समा अब यो लङ टर्मसम्म हामी लग्ने प्लान छ, इन्ट्रान्सहरूमा, मेडिकल इन्ट्रान्सहरूमा क्वेसनहरू कस्तो कस्तो सोध्छ त्यो सबैलाई हामी समेटेको छौँ। एउटा विद्यार्थी यहाँ आइसकेपछि एकदम ढुक्क हुन्छ। विद्यार्थीलाई त्यो जुन हामीले भन्छौँ, डाइरेक्सन दिन्छौँ, त्यो फलो गरिदियो भने मलाई लाग्छ भोलिको दिनमा उनीहरू नै राम्रो मार्केटिङ गर्छन्, उनीहरूले हामीले खासै मार्केटिङ त्यति गर्नु पर्दैन। हाम्रो त्यो उद्देश्य छ। हामीले तिनीहरूलाई क्वेसनसँग एकदम रुबरू गराउने, कन्सेप्ट दिने, नोट दिने, रेकर्डेड भिडियोहरू दिने र टाइम टु टाइम उनीहरूको प्रब्लमहरू सुन्ने कि ल अब चाहिँ यति गर्दा पनि कहाँ छ यिनीहरूको प्रब्लम, त्यो प्रब्लम सुनेर त्यसलाई डायरीमा नोट गरेर त्यसको फेरि हामी मिटिङ गरेर त्यसलाई अब कसरी राम्रोसँग जान सकिन्छ त्यो पनि हामी प्लानिङमा छौँ। यो तरिकाले मलाई लाग्छ विद्यार्थीले राम्रो
अब जस्तै कि एमर्जोनले अहिलेबाट श्रावणबाट क्लास स्टार्ट गर्छ, डेमो क्लास पनि युट्युबमा एभाइलेबल छन्।
डेमो क्लास गर्यो।
अनि अहिलेदेखि तपाईँहरूले क्लास स्टार्ट गर्नु भइरहेछ, स्टुडेन्ट कहिले इन्ड हुन्छ? इक्जामसम्म पढाउनुहुन्छ कि के छ?
हो, राम्रो कुरा यो गर्नुभयो विद्यार्थी।
कोर्स बितिहाल्छ नि हटाइदिनु, त्यस्तो के छ?
होइन, यस्तो छैन, हामी चाहिँ तपाईँको हाम्रो प्लानिङै छ यो एक्जामसम्म लग्ने, एक्जामसम्म लग्ने।
इक्जामसम्म स्टुडेन्टलाई पढाउने,
तपाईँको एकपल्ट स्टुडेन्ट आइसक्यो, इनरोल भइसक्यो, उसँग अब एक्स्ट्रा एक रुपियाँ पनि नलिने, अब उसले जे आफ्नो हाम्रो जुन सुविधाहरू छ, हाम्रो जुन शुल्कहरू छ त्यो पे गरे, एकपल्ट पे गरिसकेपछि त्यसपछि त्यसलाई हामी एक्जामसम्म हामी लग्छौँ, त्यसलाई हामी छोड्दैनौँ।
इक्जामसम्म लाग्ने,
त्यसलाई बरु स्टुडेन्ट छोडेर जाला होइन सर अब भइसक्यो हाम्रो लागि होइन, तर हाम्रो चाहिँ कुरा त हामी त लग्छौँ। त्यो अब एक क्वेसन प्र्याक्टिस गराएर हुन्छ कि अब नयाँ कुराहरू दिएर हुन्छ कि इन्ट्रान्सको प्रिपेरेसन कि हामी एक्जामसम्म,
इक्जामसम्म कन्सेप्ट क्लियर गर्दै र इक्जाममा कति कुन टपिकबाट
किनभने 3 महिना 4 महिनामा मलाई लाग्छ कोर्स सकिहाल्छ। अब कोर्स सकेपछि त अब क्वेसनको प्र्याक्टिस भयो, एक्जामिनेसनहरू भयो, टेस्टहरू भयो, ओल्ड is गोल्डहरू भयो, प्र्याक्टिस बुकहरू भयो, धेरै छन् न, पढ्न हुन्छ भने धेरै कुरा छ।
ओल्ड is gold भयो,
हाम्रो चाहिँ लङ टर्म जाने प्लान, त्यो 2 महिना 3 महिनामा
लङ टर्म स्टुडेन्टलाई धेरै।
एकदम लङ।
राहत दिने, बेनिफिट्सहरू दिने।
यो थाहा होस् कि विद्यार्थीलाई थाहा होस् कि हामी चाहिँ सस्तो एजुकेसन हेर्नु बहुत महँगो भइसकेको छ त। तपाईँ जानुहोस् न, प्राइभेट संस्थाहरूमा जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, कुनै पनि हायर सेकेन्डरी स्कुलमा जानुहोस्, कति महँगो महँगो फी लिइरहेको छ। त हामीले त हेरिरहेको छौँ नि, त्यो प्रब्लमहरू फेस गरेको छौँ। हामी पनि त कुनै ठुलो ठाउँबाट त आएको होइन, सानै ठाउँबाट हुर्केको हो, बढेको हो र प्रब्लम फेस गरेको। त्यो प्रब्लमहरूलाई किन फिल होस् भनेर हाम्रो चाहिँ त्यो उद्देश्य, त्यो प्रब्लम अरूलाई फिल नहोस्, हामी एकदम सस्तो मूल्यमा पुरै नेपालैभरिमा सस्तो मूल्यमा हामी दिने छ। सक्सेस र अनसक्सेस अब माथि गडको हातमा छ,
अब जस्तै कि सुरुमा तपाईँले भन्नुभयो मैले धेरै स्ट्रगल गरेछु, मेरो पालामा यस्तो थिएन, कुराहरू थिएन, तर अहिले छ, स्टुडेन्टहरूलाई युटिलाइज गर्नुपर्छ सस्तो फीमा।
केही पनि थिएन।
त्यसको अनुसार त्यसको पोइन्ट अफ भ्यूले तपाईँहरूले कोर्स फी राख्नुपर्छ।
हो, त्यो तरिका।
जस्तै कोर्स फीहरू कस्तो छन्?
अब हामी तपाईँको अब यहाँ त मतलब विभिन्न कुराहरू हुन्छ, क्लासेसहरू हुन्छ, पढ्छ त थोरै बहुत त पछि मान्छे मोटिभेट रहन्छ। तर यस्तो नहोस् कि एकैपल्ट मान्छेले अरूलाई त्यो मतलब गरिब विद्यार्थीलाई, त्यो पुवर ब्याकग्राउन्ड विद्यार्थीलाई नै गाह्रो भयो, त्यस्तो होइन। तपाईँ आउनुहोस्, फिजिक्स केमिस्ट्री म्याथ मात्र 4500 अथवा फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस मात्र 5500, तपाईँ यो प्राप्त गर्नुहोस्, त्यसपछि पढिराख्नुहोस्। हामी अब यहाँबाट जानेवाला छैन।
Education from everywhere, affordable fee.
everywhere Affordable fee, त्यो हाम्रो उद्देश्य।
धेरै राम्रो उद्देश्य छ सर, र तपाईँसँग कुरा गरेँ धेरै राम्रो लाग्यो। र हाम्रो यो पोडकास्टको एउटा नियम छ, हामी एउटा क्वेसन सोध्छौँ ऱ्यापिड फायरहरू, अनि तपाईँले वान वर्डमा यसको एन्सर दिनुपर्छ। वान वर्डमा। पहिलो क्वेसन रहेछ, एमर्स जोनमा सबैभन्दा बढी काम गर्ने को?
ल अब वान वर्डमा दिनु छ कि सेन्टेन्स?
वान वर्ड।
अब सही कुरा भन्नु पर्यो। वान जोनमा अहिले त अनुरोध गुप्ताले गर्नुहुन्छ, किनभने हामी त आफ्नो कार्यमा व्यस्त छौँ, खालि क्लासेसहरू आउँछौँ होइन, तर बाँकी जति पनि गर्ने कुराहरू छ यताउता।
अनुरोध गुप्ता सरले धेरै भन्नु। र सबैभन्दा धेरै टेन्सन लिने?
टेन्सन त त्यो काम बढी गरेको त्यसलाई टेन्सन, हामीलाई के टेन्सन छ?
मिटिङमा ढिलो आउने?
मिटिङमा ढिलो आउनु त मै हो। सरहरू कलैयाबाट आइहाल्नुहुन्छ, म यहीँ वीरगन्जबाट आउन सक्दिनँ, तर जे होस् आइहाल्छु।
दीपक सरले पनि यही भन्नुभयो।
हो,
स्टुडेन्टको म्यासेज राति 1 बजेसम्म रिप्लाई दिने?
अब म रिप्लाई त सायद एउटा मात्र मेसेज गरेको छु, त्यही भएर किन आफूलाई बढी भन्दैन। अब अनुरोधै गुप्ता सरले मेसेज।
तपाईँको नजरमा अनलाइन क्लास राम्रो कि फिजिकल?
अब विद्यार्थीमा डिपेन्ड गर्छ, विद्यार्थीमा डिपेन्ड गर्छ कि फिजिकल आएर पढ्दाखेरि तपाईँलाई उसलाई सजिलो लागिरहेको छ कि, किन कोही विद्यार्थीहरूलाई घरमा बसेर पढ्दा राम्रो लाग्छ, कसैलाई उमा हुन्छ, त्यही भएर डिपेन्ड्स अपन the student, विद्यार्थीमा डिपेन्ड गर्छ फिजिकल राम्रो कि। तर अनलाइन पनि तपाईँको एउटा राम्रो प्लेटफर्म, किन यो टु यहाँ पनि त्यस्तै भइसक्यो, टु वे कम्युनिकेसन त भइहाल्छ त।
भइहाल्छ।
फिजिकलमा त पनि टु वे कम्युनिकेसन हुन्छ। अब यो हुन्छ कि ऊ घरमा बसेको हुन्छ, हामी यहाँ हुन्छ होइन, त विभिन्न आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो के छ भने एउटा इम्पोर्टेन्स त छ, फिजिकलको आफ्नो ठाउँमा इम्पोर्टेन्स छ, फिजिकल क्लासले पनि राम्रो कुरा हो। तर आजभोलिको नयाँ जुन जमाना छ, जमाना जुन चेन्ज भइसकेको छ, त्यसमा पनि अनलाइन कुनै कमजोर छैन। विद्यार्थीले टु वे कम्युनिकेसन गर्न पाइहाल्छ, स्टुडेन्टसँग टिचरसँग कुरा गर्न पाइहाल्छ, आफ्नो प्रब्लम सल्भ गर्न पाइहाल्छ। विद्यार्थीलाई कस्तो सजिलो लाग्छ त्यो कुरा।
अनि स्टुडेन्टको लागि मर्निङ स्टडी राम्रो कि नाइट स्टडी?
अब हेर्नुहोस्, म एज अ साइन्सको विद्यार्थीको हिसाबले कुरा गर्नुहुन्छ नि, त मर्निङ स्टडी बहुत राम्रो।
अनि हाम्रो इमर्जनको क्लासेस कबदेखि स्टार्ट हुन्छ?
अब हामी त हेर्नु, क्लासेस पढाउनको लागि त त्यो पढाउनको लागि मैले भनेको कि पढाउने समय त मर्निङ पनि राम्रो हो, डे पनि राम्रो हो, अनि तपाईँको इभिनिङ पनि पढाउँदा राम्रो हुन्छ होइन। तर विद्यार्थीले पढ्दाखेरि जब पढ्छ नि सेल्फ स्टडी, त त्यो मर्निङमा पढेको राम्रो, बुझ्नुभयो।
पढ्ने समय।
अब त्यसको धेरै छ कारणहरू, अब यहाँ तपाईँ धेरै एक्सप्लेन गर्नु भन्नुभएको छैन, त्यही भएर मैले भने
One word one word for Emerge,
the best,
one word for Emerge Zone student,
excited,
one advice for every student.
मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्, सक्सेस।
पेसेन्स राख्नु। एउटा दोहे पनि छ, धीरे धीरे मना धीरे धीरे सब होए, माली सिंचे सौ गडा ऋतु आए फल होए।
मेहनत गर्नुहोस्, कुनै पनि कुराको मेहनतले नै तपाईँको सफलता प्राप्त हुने हो।
अनि एउटा लास्ट क्वेसन सर तपाईँको लागि, आफू स्टुडेन्ट हुँदा र अहिले स्टुडेन्टलाई हेर्दा सबैभन्दा ठुलो डिफरेन्स के?
बहुत राम्रो कुरा यो म चाहिरहेको थिएँ कि म भनौँ यो कुराहरू कतै। हेर्नु, आजभोलि संस्कारको बडा समस्या छ। हामी चाहिँ पहिला तपाईँको हुँदाखेरि के पढ्नु थियो, मलाई केही कुरा जान्नु थियो त साइकल उठायो, हामी सरको घर पुगिहाल्यो। सर घर पुगिसकेको छ, सर अब मुख कुनै बेला मुख धुनु भएको छ, कुनै खाँदै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ, ए चेला आइसक्यो, हो सर आइसक्यो, यसो हेर्नु सर, ल ल बस। अब हामी आधा एउटा क्वेसन सोध्नको लागि आधा घन्टा एक घन्टा वेट गर्थ्यौँ हामी, त्यो पनि इन्जोयमेन्ट थियो, हामी बोल्थ्यौँ, कुरा गर्थ्यौँ, सर नुहाइ धुवाइ गरेर खाइपी गरेर आउँछ, ल अब बता के छ, ए यसको त यही एन्सर न हो, यही त एन्सर छ भनेर भन्ने मतलब भन्नुको मतलब त्यो वेटिङ मुमेन्टमा हामी रहन्थ्यौँ एउटा टिचरसँग केही कुरा जान्नको लागि। आजभोलि कस्तो एउटा संस्कार नै समस्यामा देखिरहेको छु। विद्यार्थी हेरिसकेपछि यदि राम्रो विद्यार्थी छ त ठिक छ, भेट्छ, बोल्छ, अलिकति यताउता रहेको हुन्छ भने त बाटो काटिहाल्छ। यो अलिकति एजुकेसन भनेको संस्कारले नै, हामी त वेस्टर्न कल्चर अप्नाएको होइन, हामी इस्टर्नको हामी मान्छे हौँ, हामीसँग इस्टर्न सभ्यता छ होइन।
सभ्यता जस्तो
इस्टर्न सभ्यता भन्दा मतलब मेन कुरा भनेको संस्कार हो, संस्कृति हाम्रो जुन छ संस्कार छ, जुन गुरुको एउटा आदर सत्कार छ, त्यो कमी म देख्छु त्यो टाइममा। त्यो हामी सायद हुनसक्छ कि वेस्टर्नबाट बढी प्रभावित भएको होला, बढी हामीसँग टाइम कम छ, हामीसँग धेरै वर्कहरू छ, हामी आफ्नो लाइफमा धेरै व्यस्त भइसकेको। बट जबसम्म एउटा टिचर र स्टुडेन्टको बिचमा राम्रो सम्बन्ध बन्दैन, एउटा राम्रो पढ्ने पढाउने क्वेसन सोध्ने अथवा एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बन्दैन, तबसम्म यो मैले नै
संस्कार। यसको लागि त एउटा संस्कृतमा पनि वर्ड लेखेछ, बन्दो गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि। भन्नको मतलब तात्पर्य के छ भने गुरु विष्णुको अवतार हो, रिस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ।
होइन। म त्यति हाई पनि भनेको खोजेको होइन, मतलब एउटा मतलब we are not like God, we are also human being, हामी पनि मान्छे नै हौँ होइन। हाम्रो पनि टिचरहरू सरहरू गुरुहरू एकदमै रेस्पेक्टेड हुनुहुन्छ, अहिले पनि रेस्पेक्टेड हुनुहुन्छ। अहिले पनि म आफ्नो सरहरूसँग च्याट गर्छु, कुरा गर्छु, उहाँले मेसेज गर्नुहुन्छ, बाबु के छ हालखबर, कहाँसम्म तिम्रो प्रोग्रेस पुगेको छ, अहिले पनि मेरो कोही बेला मेसेज त म भन्छु सर बहुत राम्रो भइरहेको छ, ल ठिक छ, केही छ भने मलाई भन्नु, बताउनु, सेयर गर्नु भनेर। त त्यो छ। त म धेरै एक्सपेक्ट गरेको होइन, तर पनि एउटा मनमा त हुनु पऱ्यो नि, एउटा सर हुनुहुन्छ, एउटा यो पनि हो, यस्तो यस्तो पनि छ। आजभोलि टिचरहरू पनि कस्तो कस्तो भइसकेका छन्, नयाँ नयाँ जमानाका टिचर कस्तो कस्तो भएको, त्यसले गर्दा पनि हुनसक्छ समस्याहरू आउन सक्छ होला। तर मलाई लाग्छ कि एउटा टिचरमा पनि त्यो एउटा गुण हुनुपर्छ, स्टुडेन्टलाई दिने आउनु।
आफ्नो एउटा औरा हुनुपर्छ।
तब मलाई लाग्छ त्यस्तो त्यस्तो टिचरलाई त रेस्पेक्ट त गरिहाल्छ, तर मैले एज अ होल भनेको मतलब कमन रूपमा यो समग्रमा एउटा पुरा देशको कहानी मैले भनेँ।
धेरै धेरै धन्यवाद छ मेरो पोडकास्टमा आउनको लागि। त्यही हामी पोडकास्ट गरिरहन्छ। धेरै धन्यवाद छ, किम्ती टाइम मलाई हामीलाई दिनुभयो।